प्यार से बोलो ना।
काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा श्रावणको अवसर पारेर कोटीहोम चलिरहेको छ। तर जति चर्चा कोटीहोमको हुनुपर्ने हो त्योभन्दा बढी चर्चा चाहिँ कोटीहोममा कथा वाचन गर्न आएका महिला कथावाचिकाहरूले बोलेको वाक्यांशका टुक्राहरूको भइरहेको छ। हजारौं वर्ष पहिले रचिएका कथाका पात्रका बारेमा चर्चा गर्दा श्रोतालाई आँखै अगाडि घटेको घटना जसरी महसुस गराई मन्त्रमुग्ध पार्न सक्ने कथावाचिकाहरूले जुन सुर, ताल र मिठास भरेर अध्यात्मको सुगन्ध छर्छन् त्यसैमा रम्नेदेखि आलोचना गर्नेको भिड बराबर छ। कथामा तथ्य र तर्क हुँदैन अनि सत्य, त्रेता र द्वापरयुगका कथा कलियुगमा सुनाउँदा अहिलेको परिवेशमा हजारौं साल पहिले रचिएका कथा मेल नखान पनि सक्छ। तर यति बुझ्न अहिलेको नेपाली समाजले सकेन र मञ्चबाट कथा वाचन गर्ने कथावाचिकाहरूलाई आलोचना गर्ने र ट्रोलको शिकार बनाइएको छ।
गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर।
होइन होला, के हो?
डिभोर्स एउटा नियम मान्छेहरूले बनाएका छन्।
रोचक त के छ भने कथावाचिकाले मञ्चमा कथा भनेको आधा घण्टा बित्न नपाउँदै त्यो सामाजिक सञ्जालमा आइपुग्छ र ट्रोल बनिसकेको हुन्छ। यसले एउटा कुरा चाहिँ के प्रश्न पारेको छ भने पशुपतिमा जारी कोटीहोममा कथावाचक कहाँनेरि चिप्लन्छन् भन्दै कान थापेर सुन्ने र त्यसपछि ट्रोल बनाएर विवादित बनाउन कोही न कोही लागि परेको पनि हुन सक्छन्। कतिपय त यसलाई नियोजित प्रहार पनि भन्छन्। यही मेसोमा कथावाचक देवी प्रतिभा र चन्द्रकला सखी दुवै ट्रोलको शिकार बने। बेलायतबाट आएकी भनिएकी कथावाचक चन्द्रकला सखी त कथावाचन थालेकै दिन सामाजिक सञ्जालमा ट्रोल भइन्। बुधबार कथावाचनका क्रममा उनले गोरुको प्रिय भोजन मयूर भएको बताएसँगै यसलाई अनेक अर्थ लगाएर चन्द्रकला सखीलाई सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ।
सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु। गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर।
चन्द्रकला सखीले सुनाएको लामो कथाबाट केही सेकेन्डको अंश गोरुको प्रिय भोजन मयूर रहेको प्रसंगलाई लिएर अहिले सामाजिक सञ्जालमा खिसीटिउरी गरिएको छ। उनले भनेको मयूरको अर्थ र परिभाषा नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा नेपाली बृहत शब्दकोशमा पनि गरिएको छ, जसमा मयूरलाई एक फूलको रूपमा चिनाइएको छ। तर मयूरको अर्थ फूल हुने कुरा ख्याल नहुने र याद नगर्नेहरूले चन्द्रकला सखीले गोरुले पंक्षी मयूर खान्छ भनेको भन्दै अल्पज्ञान छल्काएका छन्। लामो कथाबाट गोरुको खाना मयूर भनेको कुरा मात्रै अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। तर आलोचकका अगाडि निरीह चन्द्रकला सखीले सामाजिक सञ्जालमा ट्रोल बनेको थाहा पाएपछि बिहिबारबाट मञ्चमा बोल्दा सजग र सचेत भएर बोल्न थालेकी छिन्। आलोचना भएको विषयमा समेत चन्द्रकलाले गल्ती भएको भन्दै नम्र शैलीमा आफू विदुषी नभएको र कहिलेकाहीँ जिब्रो चिप्लन सक्ने भन्दै गम्भीर नहुन आग्रह नै गर्नु परेको छ। चन्द्रकला सखी भन्दा अगाडि कोटीहोमको मञ्चमा कथा वाचन गर्न भारतबाट आएकी देवी प्रतिभाले पनि चर्को आलोचना खेप्नु पर्यो। जन्मदेश नेपाल छाडेर जाँदा विमानस्थललाई ढोगेर कर्मदेश भारत फर्किएकी देवी प्रतिभालाई बडीगार्ड राखेको विषयदेखि डिभोर्सका बारेमा बोलेको शब्द अनि कोटीहोममा उठाइएको चन्दाको बारेमा ट्रोल बनाइयो। विशेष गरेर उनले विवाहित महिलाबारे गरेको टिप्पणीका कारण चर्को आलोचना खेप्नु पर्यो। हिन्दू र सनातन संस्कृतिमा डिभोर्स भन्ने शब्द नभएकाले पतिसँग महिला मिलेर बस्नुपर्ने आशयसहित देवी प्रतिभाले दिएको अभिव्यक्तिलाई नेपाली समाजले चर्को आलोचना गर्यो।
आजकलको नयाँ समाजमा यो डिभोर्स एउटा नियम मान्छेहरूले बनाएका छन्, कानुनले बनाएको छ डिभोर्स। तर यदि हाम्रो सनातन हिन्दू धर्मको शास्त्र यदि हजुरले अध्ययन गर्नुभयो भने डिभोर्स भन्ने शब्द यो त इङ्ग्लिस वर्ड हो, संस्कृतमा डिभोर्स भन्ने शब्द नै छैन प्यारे। शास्त्रमा कहीँ पनि यो डिभोर्सको उल्लेख आएको छैन। आजकलका मान्छेहरूले विवाह पश्चात 2-4 सालमा मन मिलेन भनेर डिभोर्स पनि गर्छन्।
सानै छँदा श्रीमद् भागवतको कथा सुनाउने प्रण गरेकी देवी प्रतिभा वृन्दावनमा संस्कृत पढ्न पुग्दा उनका पनि सङ्घर्षका कथा पक्कै सहज छैनन् होला। तर यसको चर्चा गर्नुको सट्टा उनको खेदो खन्नेहरूले उनको आलोचना गरे। केवल आलोचना मात्र होइन, देवी प्रतिभा विवाहित हुन् कि अविवाहित, उनको उमेर कति हो, उनले कति पढेकी छन्, उनको विगत के थियो भन्दै उनको निजी जीवन खोतल्ने र छताछुल्ल पार्ने प्रयास भइरहेको छ। प्यार से बोलोना भन्दै मञ्चबाट बान्की पारेर मिठो शैलीमा कथा वाचन गर्ने देवी प्रतिभा र चन्द्रकलाको खिसीटिउरी भएपछि सार्वजनिक मञ्चमा नेताहरूले बोलेका कुराको पनि यसै गरी खेदो खनेको भए देश विकास हुने अध्यात्म क्षेत्रका व्यक्तिहरू तर्क गर्छन्।
हाम्रा चेलीहरूले भारतमा गएर, बेलायतमा गएर, कहाँ कहाँ गएर यत्रो नाम चलाएर बसेका छन् भनेर धन्यवाद दिनु त कहाँ हो कहाँ हो। खेदो पाइलो किन गर्नु? प्रवचन गरेर यत्रो ज्ञान बाँडिरहेका छन्। यतिको खेदो त राजनीति गर्ने मान्छेलाई खेदिया भएदेखि आज देश त बन्थ्यो कम्तीमा पनि। तर यी नानीहरूको भनेको असाध्यै राम्रो काम हो, असाध्यै राम्रो काम गरेका छन्। जुन ज्ञानहरू बाँडेका छन्, यति सानो बच्चाले यत्रो ठुलो ज्ञान दिनु भनेको अत्यन्त ठुलो कुरा हो। मैले चाहिँ त्यत्रो ठुलो कुरो लाग्दैछ। त्यसलाई यो विरोध गर्ने, टोल गर्ने यी मान्छेहरू चाहिँ यी चाहिँ गलत नै मान्छे हुन् भन्ने मलाई जहाँसम्म लाग्छ।
पशुपति।
पशुपतिमा जारी कोटीहोममा यतिबेला भक्तजनको ओहिरो लागेको छ। प्रवेश गर्ने र निस्किने गेटमा सम्हाली नसक्नुको भिड छ। भिड व्यवस्थापन गर्न आयोजकदेखि सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको छ। आयोजक मानव सेवा फाउन्डेसनले ललितपुरको मामाघर अनाथालय र भक्तपुरको छोरीको घर ज्येष्ठ नागरिक आश्रम निर्माण गर्न सहयोग उठाउने भन्दै पशुपतिमा कोटीहोम लगाएको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।